जस्तै यहाँ चाहिँ अब हामी लेयरको कुराहरू गर्छौँ। जस्तै सबैभन्दा सुरुमा अब लेयर भनेको के हो भनेर बुझ्नु पर्यो। लेयर भनेको डिजाइनको छुट्टा छुट्टै तह स्ट्याक हो। अब जस्तै टपमा टेक्स्ट हुन्छ, मिडलमा फोटो हुन्छ, बटममा ब्याकग्राउन्ड हुन्छ। भन्न खोजेको हामीले फोटोसपमा जे जे काम गर्छौँ सबै थोकको एक एकवटा लेयर हुन्छ। फोटोसपको विशेषता भनेकै यसको लेयर हो। जस्तै अरू पनि एडिटिङ एपहरू त छन्, जस्तै क्यानभा छन्, अरू के के छन् त, एआई छ। तर के हुन्छ भने जस्तै फर इक्जाम्पल एआईले एउटा इमेजै क्रिएट गर्यो भने पनि उसले एउटा सिङ्गल इमेज क्रिएट गर्छ, त्यहाँदेखि हामीले त्यसको केही पनि चेन्ज गर्न सक्दैनौँ। तर फोटोसपमा चाहिँ हामीले टेक्स्ट हाल्यौँ भने एउटा लेयर हुन्छ, इमेज हाल्यौँ भने एउटा लेयर हुन्छ। त्यो लेयरबाट हामीलाई जे चाहियो हामीले त्यही एडिट गर्न मिल्छ र एउटा लेयर एडिट गर्दाखेरि अर्को लेयर चाहिँ तपाईँको बिग्रिँदैन। यहाँ पनि त्यही भनेको छ, एउटा चिज एडिट गर्दा अर्को बिग्रिँदैन अनि टेक्स्ट फोटो छुट्टा छुट्टै कन्ट्रोल गर्न मिल्छ अनि डिजाइनहरू पनि अर्गनाइज तरिकाले लेयर मिलाएर राख्न मिल्छ र त्यसैलाई चाहिँ हामीले पछि पिएसडीमा सेभ गर्दाखेरि फ्युचरको लागि पनि एडिट गर्न मिल्छ। अब यो लेयर प्यानल चाहिँ कहाँ हुन्छ भने हाम्रो राइट साइडतिर हुन्छ, त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो। अनि कहिलेकाहीँ चाहिँ जस्तै लेयर प्यानल हराइदिन्छ, अब त्यो बेला चाहिँ तपाईँले के गर्न सक्नुभयो भने दुईवटा अप्सन भयो। एउटा भनेको विन्डोमा गएर लेयर्समा क्लिक गरेर लेयर देखाउने, वा अर्को भनेको आफ्नो किबोर्डबाट F7 press गर्ने। जस्तै यो लेयर भयो, यहाँबाट जस्तै लेयर हरायो, अब यहाँनिर कहीँ पनि लेयर छैन। अब यसलाई मैले के गर्न सक्छु भने लेयर ल्याउनको लागि अब कि त मैले यहाँ माथिको विन्डोमा क्लिक गर्नु पर्यो, अनि यहाँदेखि चाहिँ अब लेयर कहाँनिर छ, जस्तै यहाँनिर छ, यसमा मैले क्लिक गर्नु पर्यो, मेरो लेयर आउँछ। वा मैले आफ्नै किबोर्डबाट चाहिँ F7 press गरेँ भने पनि लेयर प्यानल चाहिँ देखिन्छ। जस्तै मैले अहिले मेरो किबोर्डबाट F7 press गरेँ, अब लेयरहरू देखियो। यो भयो लेयर भेटाउने र हराउँदाखेरि भेटाउने कुरा। हाइलाइट भएको लेयर नै एक्टिभ लेयर हो। यो भन्न खोजेको चाहिँ जस्तै तपाईँले यो लेयर प्यानलमा हेर्नुभयो भने जस्तै माथिको मैले इलिप्समा सेलेक्ट गरेँ भने यही लेयर हाइलाइट भयो। अब मैले यो मुनिको ब्याकग्राउन्डमा सेलेक्ट गरेँ भने यही लेयर हाइलाइट भयो। हामीले कहिलेकाहीँ के गर्छौँ भने ब्याकग्राउन्ड एडिट गर्नुपर्ने छ तर हाम्रो सेलेक्सन चाहिँ अर्को लेयरमा भइदिरहेको हुन्छ, त्यो बेला चाहिँ हामीले त्यो चाहेको इफेक्टहरू हामीले त्यहाँनिर युज गर्न सक्दैनौँ। जस्तै हिजो हामीले ल्यासो टुलको बारेमा सिकेको थियौँ, जस्तै हामीले ब्याकग्राउन्डबाट कुनै चिज हटाउनु पर्ने थियो वा कपी गर्नुपर्ने थियो, तर मेरो सेलेक्सन चाहिँ यो इलिप्समा भएको थियो भने मैले त्यो टुल युज गरेँ पनि त्यो टुलले काम गर्दैन थियो। त्यही भएर हाम्रो लेयर चाहिँ कुनमा सेलेक्ट भएको छ भनेर यो हाइलाइटको आधारमा चाहिँ हामीले हेर्नु पर्यो। अनि लेयर नेममा डबल क्लिक गर्नुहोस्, नाम चेन्ज हुन्छ। अब लेयरको चाहिँ मैले अगाडि पनि धेरै भिडियोहरूमा चाहिँ भनिरहेकै छु। जस्तै हामीले कहाँनिर सेलेक्सन गर्छौँ त्यसले चाहिँ धेरै इम्पोर्टेन्ट रोल खेल्छ। जस्तै तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने लेयरलाई हाइड गर्न मिल्यो, जस्तै यो भागमा क्लिक गर्नुभयो भने जे लेयर हो त्यसैलाई एडिट गर्न मिल्यो। भन्न खोजेको यदि यहाँ टेक्स्ट थियो भने टेक्स्टलाई एडिट गर्न मिल्थ्यो, यदि सेप थियो भने कलर पिकर खुल्थ्यो। जस्तै मैले यहाँनिर नाम भएको ठाउँमा क्लिक गरेँ भने, डबल क्लिक गरेँ भने त्यो लेयर चाहिँ रिनेम हुन्छ। र सबैभन्दा छेउमा चाहिँ मैले यो राइट पार्टमा क्लिक गरेँ भने चाहिँ लेयर स्टाइल चाहिँ ओपन हुन्छ। अनि लेयरलाई तलमाथि चाहिँ हामीले माउसले ड्र्याग गरेर पनि गर्न सकिन्छ, वा सर्टकट भनेको control plus closing square bracket plus opening square bracket. यदि हामीले क्लोजिङ स्क्वायर गऱ्यौँ भने त माथि जान्छ, ओपनिङ स्क्वायर गऱ्यौँ भने त्यो तल जान्छ। जस्तै यो इलिप्सलाई मैले मुनि ल्याउनु छ भने मैले आफ्नो माउसले यसरी ड्र्याग गरेर पनि ल्याउन सक्छु, वा मैले अघि त्यहाँ भने जस्तै सर्टकट जस्तै कन्ट्रोल प्लस ओपनिङ स्क्वायर वा क्लोजिङ स्क्वायर हाल्दाखेरि चाहिँ त्यो तल जाने कि माथि जाने भनेर चाहिँ डिसाइड हुन्छ। त्यो तपाईँले त्यसरी मिलाउन सक्नुभयो। अब यो आई आइकनको कुरा त अघि भइहाल्यो। अनि लेयरलाई यदि डुप्लिकेट गर्नु पर्यो भने चाहिँ कन्ट्रोल प्लस जे भन्न खोजेको, यदि यो इलिप्स यहाँ एउटा छ, यही इलिप्सलाई चाहिँ मैले दुईवटा पार्नु परेको भए चाहिँ मैले सुरुमा त्यो लेयरलाई सेलेक्ट गर्नु पर्यो। सेलेक्ट भएको लेयर अलवेज हाइलाइट हुन्छ र मैले त्यहाँनिर कन्ट्रोल जे प्रेस गरेँ भने त्यही इलिप्सको चाहिँ अर्को कपी हुन्छ र त्यसको टाइटलमा चाहिँ कपी भनेर लेखेको छ। यसरी चाहिँ हामीले हाम्रो लेयर, कुनै पनि लेयरलाई चाहिँ डुप्लिकेट गर्न सक्छौँ।
अब हामीले हाम्रो किबोर्डबाट डिलिट थिच्यौँ भने त्यो लेयर डिलिट पनि हुन्छ वा डिलिटको यहाँनिर पनि अप्सन हुन्छ। जस्तै एउटा अप्सन भनेको यो लेयरलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि हाइलाइट हुन्छ, किबोर्डको डिलिट बटनबाट डिलिट थिचिदिने, वा अलिकति मुनि गयो भने यहाँनिर डिलिटकै आइकन छ, तपाईँले यहाँनिर क्लिक गर्दाखेरि पनि त्यो लेयर चाहिँ डिलिट हुन्छ। अर्को भनेको ग्रुपिङ। ग्रुपिङ भनेको चाहिँ जसरी हामी हाम्रो कम्प्युटरमा चाहिँ धेरै फाइलहरूको एउटा फोल्डर बनाएर राख्छौँ। जस्तै मसँग यति धेरै फाइलहरू छ, यसलाई चाहिँ मैले एउटा फोल्डर बनाएर राखेको छु। फोटोसपमा पनि धेरै लेयरहरू हुन्छन्, त्यो लेयरलाई चाहिँ एउटा फोल्डर बनाएर राख्नु नै ग्रुपिङ हो। अब यसलाई चाहिँ हामीले सर्टकट Ctrl+G use गरेर गर्न सक्छौँ। अनि ग्रुपिङ गर्दाखेरि चाहिँ हामीले 10 भर्सक यहाँनिर 10 भन्दा पनि 6 7 5 प्लस भए पछाडि ग्रुपिङ गर्दा एकदम राम्रो। जस्तै कुनै पनि लेयर, जस्तै तपाईँसँग चाहिँ यो सेप जस्तै एउटा दुईवटा भयो, मानिलिउँ यो सेप हामीसँग चाहिँ मैले Ctrl J गर्दै गर्दै यसलाई डुप्लिकेट बनाएँ। अब मसँग यति धेरै सेप थियो भने चाहिँ अब म के गर्थेँ भने जस्तै फर्स्ट सेपलाई सेलेक्ट गरेँ र सिफ्ट थिचिरहेको छु। यदि मैले कुनै कुनै जस्तै यहाँबाट चाहिँ मानिलिउँ मलाई चाहिँ यो सुरुको लेयर चाहियो, यो लेयर चाहियो अनि अरू चाहिएन वा यो चाहियो, तिनवटा मात्रै चाहियो भने म के गर्थेँ भने मेरो किबोर्डबाट चाहिँ कन्ट्रोल प्रेस गरिरहेको हुन्थेँ र जुन जुन चाहिन्छ त्यतिलाई सेलेक्ट गर्थेँ। र यदि मलाई तलदेखि माथि नै सबै चाहिएको छ भने चाहिँ त्यो केसमा चाहिँ म के प्रेस गर्छु भने सिफ्ट प्रेस गर्छु। सिफ्ट प्रेस गर्छु अनि फर्स्टकोमा प्रेस गर्छु, डाइरेक्ट लास्टकोमा गर्छु। जस्तै मैले फर्स्टकोमा सेलेक्ट गरेँ, मैले मेरोबाट सिफ्ट प्रेस गरिरहेको छु, यहाँसम्म सेलेक्ट गरेँ, सबै लेयर हाइलाइट भयो। अब मैले मेरो किबोर्डबाट Ctrl G press गरेँ भने पनि ग्रुप हुन्छ, वा यिनीहरू पनि तपाईँको आइकन छ, यहाँ फोल्डर जस्तो आइकन छ, तपाईँले यसमा क्लिक गर्नुभयो भने पनि यो चाहिँ ग्रुप हुन्छ। ग्रुप भइसके पछाडि सबै एउटा फोल्डर जस्तोमा बस्यो। अब यसको एरोको आइकनमा मैले क्लिक गरेँ भने त्यो एक्सपान्ड हुन्छ, एक्सपान्ड भएर त्यो भित्रको सबै थोक देखिन्छ। लेयर भनेको चाहिँ फोल्डर जस्तो हो, एक ग्रुप भनेको चाहिँ फोल्डर जस्तो हो, लेयर भनेको चाहिँ भित्रको फाइल जस्तो हो। त्यसरी बुझ्दा भइहाल्यो। अब अर्को भनेको ओपासिटीको कुरा आयो। ओपासिटी भनेको चाहिँ कतिको देखिने भन्ने कुरा हो। अब ओपासिटी चाहिँ दुई ठाउँबाट कन्ट्रोल गर्न मिल्छ। एउटा लेयर प्यानलकै तपाईँको माथिल्लो भागमा यहाँ ओपासिटी लेखेको बटन हुन्छ, यहाँ क्लिक गरेर स्लाइडरबाट गर्दा पनि भयो, वा यहीँदेखि आफैले भ्यालु हाल्दा पनि भयो, वा जस्तै हामीले लेयर सेलेक्ट गऱ्यौँ अनि हामीले हाम्रो किबोर्डको चाहिँ नम्बर सेलेक्ट गऱ्यौँ, जस्तै 1 2 3 4, त्यसरी गर्दाखेरि पनि त्यो लेयर चाहिँ कतिको देखिने भन्ने कुरा चाहिँ डिसाइड हुन्छ। जस्तै मैले अहिले किबोर्डबाट चाहिँ 4 5 6 सिक्वेन्स तरिकाले बढाइरहेको छु, मेरो लेयरको ओपासिटी पनि घटबढ हुँदैछ। हामीले जति धेरै ओपासिटी बढायौँ म्याक्सिमम् 100 नै हुने ओपासिटी, 100 पार्यौँ भने एकदम फुल जस्तो थियो त्यस्तै उज्यालो देखियो। यदि हामीले घटाउँदै गयौँ भने अलिकति धमिलो धमिलो हुँदै गयो। अब यो ब्लेन्ड मोडहरू चाहिँ हामीले इफेक्टहरू हाल्दाखेरि चाहिँ युज गर्न सक्छौँ। जस्तै कहिलेकाहीँ कुनै कालो चिजहरू हालेको हुन्छ, त्यसमा हामीले ब्लेन्डिङ मोड गऱ्यौँ भने चाहिँ तपाईँको यसको स्टाइलहरू चेन्ज हुन्छ। जस्तै यो इमेज छ माथि, अब जस्तै मैले अहिले चाहिँ यो केमा छ, नर्मलमा छ, मैले यहाँ क्लिक गरेँ, यहाँ धेरै इफेक्टहरू छ। अब मैले यसलाई पालैपिलो सबैमा ट्राई गरेँ भने चाहिँ सबैको आफ्नो इफेक्ट हुन्छ। यो चाहिँ तपाईँले बेसी वेडिङको फोटोहरूमा चाहिँ जस्तै लाइट लिक्स भन्छ, इफेक्टहरू भन्छ, त्यो बेलामा तपाईँले युज गर्न मिल्छ, वा कहिलेकाहीँ ब्याकग्राउन्डहरू क्रिएट गर्दाखेरि पनि यो खाले इफेक्टहरू युज गर्न सकिन्छ। अब क्लिपिङ मास्क त हामी सबैले बुझेकै हो। अब क्लिपिङ मास्कको सर्टकट भनेको चाहिँ Ctrl+Alt+G हो, वा हामीले चाहिँ हाम्रो लेयरलाई राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्कमा क्लिक गरेर पनि क्लिपिङ मास्क चाहिँ गर्न सक्छौँ। अब स्मार्ट अब्जेक्टको बारेमा पनि हामीले बुझेको नै छौँ। स्मार्ट अब्जेक्ट चाहिँ डाइरेक्टली एडिट हुँदैन, त्यसलाई चाहिँ अब डबल क्लिक गऱ्यो भने अब एडिट हुन्छ, अर्कै नयाँ पेज खुलेर एडिट हुन्छ। अब यहाँनिर हामीले मेन बुझ्नुपर्ने एक दुईवटा प्र्याक्टिकल कुराहरू के हो भने, जस्तै मसँग एउटा डिजाइन छ। अब लेयरिङ गर्दाखेरि सबैभन्दा सुरुमा हामीलाई यदि धेरै लेयरिङको काम पर्छ भने चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ हामीलाई त्यही अनुकूलको चाहिँ वर्क स्पेस चाहिँ क्रिएट गर्नु पर्यो। जस्तै अहिले मेरो रिसेट गर्दाखेरि सबैको वर्क स्पेस यस्तै हुने हो। जस्तै अहिलेको मेरो वर्क स्पेसको सिचुएसनमा मैले लेयरको बेसी काम गर्नुपर्नेछ भन्न खोजेको, मैले यो माथिको अप्सनहरू हटाइँदा पनि भयो।
जस्तै यसको यहाँनिर क्लिक गरेँ मैले, क्लोज ट्याब ग्रुप गरिदिएँ, यो माथिको अप्सन हट्यो। अब यो माथिको पनि मलाई चाहिँदैन, यसलाई पनि मैले क्लिक गरेँ, क्लोज ट्याब ग्रुप गरेँ र यसलाई मैले अलिकति स्लाइडरबाट यतातिर एक्सपान्ड गरेँ। अरू सबै मलाई जे चाहिन्छ त्यही अनुसारको मैले मिलाएँ। अब यति गर्दाखेरि मलाई सजिलो के भयो भने मैले यो लेफ्ट साइडको चाहिँ एकदम सबै थोक क्लियर देखिएको छु। अघि मैले आधी भाग मात्रै हेर्नु पर्थ्यो भने मैले सबै थोक अब एकचोटिमै देख्न सकेँ। अब मैले हरेकचोटि यसरी मिलाएर त बस्न सक्दिनँ, त्यो बेलामा जस्तै मैले एकचोटि सुरुमा सबै थोक मिलाउँछु के कता राख्ने हो। जस्तै एकछिनको लागि मलाई यो टुलबार पनि यिनीहरू चाहियो भने यसलाई पनि ल मैले यिनीहरू नै ल्याइदिएँ। अब म के गर्छु, विन्डोमा जान्छु अनि यहाँनिर वर्क स्पेस लेखेको छ, यसमा क्लिक गर्छु। त्यस पछाडि यसलाई चाहिँ यहाँ न्यू वर्क स्पेस लेखेको छ, यहाँ क्लिक गर्छु र यसको नाम चाहिँ जस्तै मैले राखेँ लेयरिङ। अब तपाईँले यदि सर्टकटहरू पनि क्रिएट गर्नुभएको छ भने त्यही अनुसारले सबै राख्न मिलिहाल्छ। जस्तै मैले सबै थोकमा राइट लगाएर एउटा नयाँ वर्क स्पेस क्रिएट गरेँ लेयरिङ। जस्तै अब अरू बेला मलाई यो काम हुँदैन, त्यही भएर जस्तै मैले फेरि विन्डोमा गएँ अनि वर्क स्पेसमा गएँ अनि डिफल्ट जे हो त्यसैमा गएँ। अब यदि डिफल्ट जिगज्याग भएको छ, के कता के कता पुगेको छ भने पनि त्यसलाई मैले रिसेट पनि गर्न सक्छु। जस्तै वर्क स्पेसमा गएँ, मैले रिसेट गरेँ। अब यो सुरुमा डिफल्टमा जस्तो हुन्थ्यो त्यस्तै भयो। अब जस्तै मैले लेयरिङको काम गर्नु पर्यो भने म मेरो वर्क स्पेसलाई अघि मैले सेभ गरेको वर्क स्पेसमा कन्भर्ट गर्छु वा त्यहाँनिर जान्छु। भन्न खोजेको यो भयो डिफल्ट। अब मेरो विन्डोमा क्लिक गरेँ, त्यस पछाडि वर्क स्पेसमा क्लिक गरेँ र यहाँ टपमा छ अघि मैले बनाएको वर्क स्पेस लेयरिङ। जस्तै मैले यसमा क्लिक गरेँ भने अब के हुन्छ, मैले अघि जसरी बनाएको थिएँ त्यही तरिकाले आयो। अब त्यसो हुँदाखेरि मलाई चाहिँ एडिट गर्नलाई सजिलो हुन्छ। र लेयरिङ गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले जहिले पनि टेक्स्ट अनि लोगो यो दुईटा कुरालाई चाहिँ सबैभन्दा टपमा राख्नुपर्छ। किन टपमा राख्नुपर्छ भने जस्तै अहिले हामीले हेर्न सक्छौँ यो मुनि ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्ड मुनि छ र सबै थोक देखिएको छ। यही ब्याकग्राउन्ड यदि अलिकति माथि भइदिएको भए सबै थोक छोप्थ्यो। त्यही भएर चाहिँ कुन कुरा कहाँ राख्नुपर्छ भनेर त्यो चाहिँ डिजाइन गर्दै गएपछि थाहा हुन्छ। यसलाई चाहिँ कसरी बुझ्नु भने जेपिजी र पिएनजी तरिकाले बुझ्नु जे चिज पनि। भन्न खोजेको यदि पुरै एरिया ढाक्ने छ भने त्यो चिजलाई जहिले पनि मुनि राख्ने, यदि ट्रान्सपरेन्ट छ त्यो कुरा भने त्यसलाई चाहिँ माथि माथि राख्दै जाने। अब हामीले डिजाइन बनाउँदाखेरि यसरी नै सबै छरिपष्ट भएको हुन्छ। अब सबैभन्दा सुरुमा लेयरिङ गर्दाखेरि कहाँबाट स्टार्ट गर्ने भने टेक्स्टबाट स्टार्ट गर्ने, किनकि टेक्स्ट जहिले पनि माथि हुनुपर्छ। अब त्यसको लागि जस्तै अब यहाँ त ऱ्यान्डमली छ टेक्स्टहरू, म के गर्छु मेरो किबोर्डबाट कन्ट्रोल प्रेस गरिरहेको छु। जस्तै मैले यो टेक्स्टको लेयरलाई सेलेक्ट गरेँ, यो हाइलाइट भयो। अब अर्को टेक्स्टको लेयरलाई सेलेक्ट गरेँ, यो हाइलाइट भयो। त्यसरी नै मैले यहाँ जति पनि टी लेखेको देख्छु त्यो सबै टेक्स्टहरूलाई सुरुमा मैले सेलेक्ट गरेँ। अब यहाँनिर लास्टमा चाहिँ एउटा अन्नेसेसरी फाइल यो लेयर पनि सेलेक्ट भइरहेको रहेछ जुन चाहिँ मलाई चाहिएको थिएन। त्यो हटाउनको लागि म के गर्छु, कन्ट्रोल प्रेस गरिरहेको छु र फेरि त्यहाँ प्रेस गर्छु, त्यो चाहिँ हाइलाइटबाट हट्यो। 1 2 3 4 चारवटा टेक्स्ट सेलेक्ट भएको छ। अब त्यसलाई म दुई तरिकाबाट गर्न सक्छु। एउटा यहाँको यो फोल्डर जस्तो आइकनमा क्लिक गरेर पनि ग्रुप गर्न सक्छु, वा मलाई सर्टकट थाहा छ भने कन्ट्रोल प्लस जी एकैचोटि प्रेस गरिदिन्छु। अब त्यो एउटा ग्रुपमा कन्भर्ट भयो। अब टेक्स्टहरू जति सबै मैले एक ठाउँ राखेँ। यसलाई मैले अब ड्र्याग गरेर माथि लान पनि सक्छु, वा अघि हामीले सर्टकट यहाँनिर पनि पढेको थियौँ हाम्रो ओपनिङ ब्राकेट र क्लोजिङ ब्राकेटको बारेमा, हामीले त्यही पनि फलो गर्न सक्छौँ। जस्तै यहाँनिर छ मुभ एन्ड अर्डर लेखेकोमा जस्तै कन्ट्रोल प्लस क्लोजिङ ब्राकेट भयो भने त्यो माथि जान्छ, कन्ट्रोल प्लस ओपनिङ ब्राकेट भयो भने त्यो तल जान्छ। सजिलो छ। जस यो तल यो माथि भनेपछि हामीले माथि लानुपर्नेछ, कन्ट्रोल प्लस क्लोजिङ ब्राकेट। अब जस्तै हामीलाई मैले भन्न खोजेको यो ग्रुपलाई चाहिँ सबैभन्दा माथि लानु पर्यो, स्टिल माथि एउटा लेयर छ, त्यही भएर मैले यहाँबाट म सर्टकट प्रेस गर्दैछु, त्यो माथि गयो, 100 भन्दा माथि गयो मैले यहाँ सर्टकट प्रेस गरेँ पछाडि। वा मैले सर्टकटै बिर्सेँ भने पनि यसरी नै मैले माउसले चाहिँ जहाँ चाहियो त्यही ड्र्याग गर्न सक्छु। यो भयो हाम्रो टेक्स्ट। र अर्को भनेको इमेज। इमेज पनि माथि नै हुनुपर्छ किनकि इमेज जहिले पनि देखिने कुरा हो। जस्तै यहाँनिर छ इमेज, अब यहाँनिर छ त्यसको रेक्टेङ्गल, यो दुईवटै चाहिन्छ हामीलाई इमेज राख्दाखेरि, किनकि यो रेक्टेङ्गल भएन भने यो इमेज देखिँदैन। हामीले यसलाई क्लिपिङ मास्क गरेर राखेको छौँ। जस्तै दुईवटा लेयरलाई मैले सेलेक्ट गरेँ, अहिले चाहिँ मैले जस्तै यहाँको यो फोल्डर जस्तो आइकनमा क्लिक गरेँ, अब यो इमेज पनि तपाईँको ग्रुप हुन्छ, यो पनि ग्रुप भयो, यसलाई पनि मैले माथि लगेँ। अब मुनिको ब्याकग्राउन्ड पनि दुईवटा सेलेक्ट गरेँ मैले, यसलाई कन्ट्रोल जी प्रेस गरिदिएँ। अब लास्ट एउटा यो सेप एन्ड पिएनजी भयो, यसलाई पनि मैले क्लिक गरेँ, यसरी भयो। अब जस्तै सबै थोक अहिले यहाँ ग्रुप त भयो, तर मैले कुन के हो थाहा पाउन सकेको छैन। त्यसको लागि म के गर्छु, जस्तै यो ग्रुपको नाम जहाँनिर छ त्यहाँ म डबल क्लिक गर्छु। सुरुमा चाहिँ आई आइकनमा क्लिक गर्छु, यो टेक्स्ट रहेछ। अब मैले यो ग्रुपको नाम लेखेकोमा डबल क्लिक गरेँ र यसलाई चाहिँ मैले किबोर्डबाट TEXT text लेखेँ। यति भए पछाडि यो चाहिँ टेक्स्ट रहेछ भनेर मैले थाहा पाएँ। अब त्यसै गरी अर्को ग्रुप छ, त्यसलाई पनि मैले सुरुमा आँखाको आइकनमा क्लिक गरेँ, मलाई थाहा भयो त्यो इमेज रहेछ, यसलाई मैले IMAG image भनेर चाहिँ लेखेँ। अब अर्को यो सेप एन्ड PNG, यसलाई मैले सेप भनेर लेखेँ। अब लास्टको ब्याकग्राउन्ड भयो, यसलाई मैले ब्याकग्राउन्ड भनेर लेखेँ। अब स्टिल अझै हामीले यहाँ केही म्यानेजमेन्ट गर्दा अझै बेटर हुन्छ। त्यो चाहिँ के हो भने कलर म्यानेजमेन्ट। जस्तै अहिले देख्न त देखियो सबै थोक यसरी मिलेर भएको छ, तर फेरि पनि काम गर्दै जाँदाखेरि जस्तै यो टेक्स्टको ग्रुप यहाँ छ, अब मैले काम गर्दै जाँदाखेरि यो जस्तै इमेजभित्र पनि त आएर बस्दिन सक्छ। अब जस्तै इमेजमा गयो भने अब फेरि मैले खोज्नु पऱ्यो त कहाँ छ भनेर। अब त्यसको सर्टकट चाहिँ मैले के लाउन सक्छु भने सबै थोकको एउटा फिक्स्ड कलर कोड, जहिले पनि त्यो कलर कोड चाहिँ एभ्री टाइम हरेकमा त्यही गर्न सक्छु भन्न खोजेको। जस्तै टेक्स्टलाई मैले राइट क्लिक गरेँ, अब यहाँबाट चाहिँ कलर चुज गर्ने अप्सन आउँछ। टेक्स्टलाई मैले राख्थेँ ब्लू कलर। अब यो हुँदाखेरि मलाई फाइदा के हुन्छ भने सेम अघिकै केसलाई हामी एनालाइज गऱ्यौँ। जस्तै यो टेक्स्ट भयो, अब मैले मिस्टेकली चाहिँ यसलाई इमेजको भित्र लिएर आएर हालिदिएको छु रे। अब के हुन्छ, जस्तै तपाईँको यो निलो त देखियो नि त, ए निलो भनेको टेक्स्ट रहेछ भन्न खोजेको। यो लेयर चाहिँ अरू ग्रुपभित्र छिरे पनि यो चाहिँ सुरुमा जे कलरमा हामीले सेट गरेको थियौँ त्यही कलरमा हुन्छ। त्यसो हुँदाखेरि हामीलाई चाहिँ सजिलो भयो। जसरी मैले यो ग्रुपलाई चाहिँ निलो पारेको थिएँ त्यसरी नै म सबै ग्रुपहरूलाई चाहिँ एकचोटि कलर गरिदिन्छु। यसरी चाहिँ तपाईँले सबै थोक कलर गरेर मजाले लेयरिङ गरेर राख्न मिल्छ। अघि कस्तो थियो, अब यही कुरालाई चाहिँ म्यानेज गर्दाखेरि कति प्रोफेसनल देखिन्छ। अब यही कुरालाई चाहिँ अलिकति सर्टकट एउटा तरिका पनि छ। त्यो तरिका भनेको चाहिँ जस्तै एकछिनको लागि सबै थोक बिगारिदिउँ हामीहरू। त्यो डकुमेन्ट त पाइसक्नु भयो है सबैले, मैले लेयरको पनि पठाइदिएको थिएँ नि।
हजुर सर।
हजुर, आएको छ, अब हेर्नु बाँकी छ।
त्यहाँ सबैभन्दा लास्टमा एउटा फाइलको लिङ्क छ गुगल ड्राइभको, एकचोटि हेर्नु त। त्यो भनेको चाहिँ स्क्रिप्ट हो होइन। अब त्यो स्क्रिप्ट चाहिँ कोडिङ गर्ने मान्छेहरूले बेसी बनाउँछन्, तर मैले चाहिँ यो तपाईँलाई पर्सनली दिएको हो। अब यसले चाहिँ के गर्छ भने यदि तपाईँले चाहिँ जस्तै ग्रुप बनाउनु भएको छ, अब त्यो ग्रुपमा चाहिँ फेरि फिक्स्ड हुनु पर्यो, यति तलमाथि भयो भने कुरा मिल्दैन। भन्न खोजेको तपाईँले क्यापिटल लेटरमा टेक्स्टलाई टी लेख्नु भएको छ ग्रुप गरेर, यो कुरा चाहिँ एकचोटि हेर्नुहोस् ल मजाले। जस्तै टेक्स्टको ग्रुपलाई टी लेख्नु भएको छ, अनि यो इमेजको ग्रुपलाई चाहिँ क्यापिटल लेटरमा आई लेखिदिनु भएको छ, अनि यो सेपको लागि चाहिँ तपाईँले क्यापिटल लेटरमा एस लेखिदिनु भएको छ, अनि ब्याकग्राउन्डको लागि चाहिँ क्यापिटल लेटरमा बी लेखिदिनु भएको छ। भन्न खोजेको मैले अघि जे जे रिनेम गरेको थिएँ लेयरिङमा त्यही गरेँ, तर सबैको मैले फर्स्ट अल्फाबेट युज गरेँ।
अब मैले यसलाई के गर्न सक्छु भने जस्तै त्यो तपाईँले डकुमेन्टमा जुन स्क्रिप्ट पाउनुभएको छ त्यसलाई तपाईँले कम्प्युटरमा डाउनलोड गर्नु पर्यो। त्यस पछाडि हामीले जहाँदेखि नयाँ फाइलहरू बनाउँथ्यौँ तिनीहरू त्यही फाइलमा चाहिँ क्लिक गर्नु पर्यो। जस्तै यो फाइल भयो। अब यहाँ मुनितिर हामीले हेर्दै हेर्दै गयौँ भने चाहिँ यहाँ चाहिँ स्क्रिप्ट भनेर लेखेको हुन्छ, SCRIPTS। अब स्क्रिप्टमा गएर चाहिँ हामीले जुन अघि हामीले ड्राइभबाट डाउनलोड गरेको थियौँ त्यो स्क्रिप्टलाई लोड गर्नु पर्यो। यो सबैभन्दा मुनि क्लिक गर्ने। अब यहाँबाट चाहिँ कहाँनिर छ स्क्रिप्ट, कहाँनिर डाउनलोड गरेको छ त्यो चुज गर्ने। जस्तै मैले यहाँनिर राखेको छु यो लेयरिङ भनेर। यो स्क्रिप्ट चाहिँ .js फाइलमा हुन्छ। अब यसलाई चाहिँ मैले लोड गरिदिएँ। अब यसरी चाहिँ एउटा डायलग बक्स आयो। के भनेर आयो भने all groups renamed and colour successfully. सबै ग्रुपहरू चाहिँ रिनेम पनि गरियो, नाम पनि चेन्ज गरियो र कलर पनि हालियो। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसले चाहिँ के गरिदियो भने अघि हामीले टी लेखेकोलाई टेक्स्ट बनाइदियो, आई लेखेकोलाई इमेज बनाइदियो, एस लेखेकोलाई सेप एन्ड पिएनजी बनाइदियो र सबैको कलर पनि लगाइदियो। अब यो स्क्रिप्ट युज गर्दाखेरि चाहिँ यदि हामीले धेरै लेयरिङ गरेर काम गर्नुपर्छ भने चाहिँ यो लेयरिङ स्क्रिप्ट युज गर्दा तपाईँको काम फास्ट पनि भयो अनि पर्फेक्ट पनि भयो, केही गल्ती होला भन्ने पनि भएन। सबैजनाले त्यो स्क्रिप्ट पाउनुभयो,
हजुर सर।
काम पनि गरो।